नमस्कार दर्शक, प्रधानमन्त्री प्रचण्ड प्रफुल्ल, प्रधानमन्त्री एकदम सन्तुष्ट, प्रधानमन्त्री हर्षित। हाम्रो देशको प्रधानमन्त्री विदेशको भ्रमण सकेर आउँदाखेरि यसपटक निकै खुसी देखिनुहुन्छ। उहाँले भन्नुभएको छ नेपालले अब बाजी मार्छ, नेपालले प्रगति गर्छ र कोपलाई सम्बोधन गरेर प्रधानमन्त्री स्वदेश फिर्ता। दुबईमा प्रधानमन्त्रीले के के गर्नुभयो 5 दिन प्रधानमन्त्रीको फेरिस्त हामी बताउनेछौँ। प्रधानमन्त्रीले त्यहाँ के के गर्नुभयो, कसलाई भेट्नुभयो र प्रधानमन्त्रीले सम्बोधन गर्नुभयो जलवायु परिवर्तनको सन्देश प्रधानमन्त्रीले विश्वव्यापी दिनुभयो। नेपाललाई त्यसले पारेको असरको बारेमा पनि प्रधानमन्त्रीले निकै महत्त्वपूर्ण सम्बोधन गर्नुभयो र प्रधानमन्त्री भन्नुहुन्छ अब विश्वमा नेपालको नाम यसपटक सबैले लिए, विश्वका नेताले नेपालको नाम लिए र भने जलवायु परिवर्तनले सबैभन्दा ठुलो क्षति नेपाललाई पुर्याउँदैछ, त्यसैले अब नेपाललाई सहयोग गर्नुपर्छ भन्ने सबैको धारणा पाएको प्रधानमन्त्रीको खुलासा। प्रधानमन्त्री भन्नुहुन्छ विदेशीले पनि हामीलाई साथ दियो र संयुक्त राष्ट्रसङ्घ महासचिवले पनि साथ दिनुभयो र गुटेरेसको त उहाँले खुलेर प्रशंसा गर्नुभयो। प्रधानमन्त्रीले साँच्चीकै दुबईमा के के भयो त? प्रधानमन्त्री भन्नुहुन्छ भ्रमण अत्यन्त फलदायी भयो, उपलब्धिमूलक भयो। र कोपको कुरा गर्दाखेरि हाम्रो देशको अहिलेको अवस्थाको कुरा गर्दाखेरि साँच्चीकै विश्वव्यापी रूपमा साँच्चीकै जलवायु परिवर्तनको बारेमा जसरी बहस भयो, छलफल भयो, सबै नेताले आफ्नो कुरा राखे र नेपालले पनि महत्त्वपूर्ण त्यहाँ कुराहरू राखेको छ। त्यसैले प्रधानमन्त्रीको भनाइ छ यसपटकको यो भ्रमण नेपाल र नेपालीको लागि एकदम महत्त्वपूर्ण छ भनेर प्रधानमन्त्रीले बताइरहँदाखेरि, महत्त्वपूर्ण भयो भनेर प्रधानमन्त्रीले तर्क गरिरहँदाखेरि साँच्चीकै नेपालले के के उपलब्धि प्राप्त गर्यो त? प्रधानमन्त्रीले के लिएर आउनुभयो त नेपाल र नेपालीको लागि? यसपटक जलवायु परिवर्तनले नेपालको हिमाललाई ठुलो क्षति तुल्याउँदैछ। नेपालको हिमाल आज कुन अवस्थामा छ? नेपाल भनेको सगरमाथाको देश हो, नेपाल भनेको हिमालय हिमालको देश हो, तर आज हिमाल कालो भइरहेको छ, हिमाल खाली भइरहेको छ। सरकारको ध्यान अब त्यतातिर जानुपर्छ, विश्वको ध्यान अब नेपाललाई साँच्चै कसरी क्षतिपूर्ति दिने भन्ने बारेमा छलफल केन्द्रित हुनैपर्छ। यसबारेमा पनि आजको कार्यक्रममा हामी विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। अन्य महत्त्वपूर्ण विषयवस्तु पनि छन्, तर प्रधानमन्त्रीले के भन्नुभयो त राजनीतिक विषयवस्तु पनि प्रधानमन्त्रीले बोल्नुभएको छ। प्रधानमन्त्रीले भन्नुभएको छ मन्त्री परिषद विस्तार हुँदैन, मन्त्रीमण्डलमा हेरफेर हुँदैन, सबै मन्त्री यथावत रहन्छन्, मन्त्री हटाउने पक्षमा प्रधानमन्त्री हुनुहुन्न। तर प्रधानमन्त्री प्रचण्डको कार्यकालको कुरा गर्ने हो भने अब एक वर्ष पुग्दैछ, पुस 10 गते प्रधानमन्त्रीले के गर्नुहोला हामी यसबारेमा धेरै चर्चा गर्न चाहँदैनौँ र राष्ट्रिय सभाको निर्वाचनको लागि हामी धेरै आज बहस गर्न चाहँदैनौँ। राष्ट्रिय सभाको निर्वाचन हुँदैछ, राष्ट्रिय सभाको निर्वाचनमा के हुन्छ, यसपटक गठबन्धनले कसलाई उम्मेदवार बनाउँछ, एमाले कसलाई उम्मेदवार बनाउँछ, यसबारेमा हामी धेरै चर्चा गर्न चाहँदैनौँ। र आज हामी केपी शर्मा ओलीको कुरा गर्न चाहन्छौँ। केपी शर्मा ओलीको भनाइ छ अब एमाले चुप लागेर बस्दैन र प्रतिगामीहरूले टाउको उठाउने जुन किसिमको चेष्टा गरे भने एमाले प्रतिवाद गर्नेछ र प्रतिगमनहरूलाई एमाले परास्त गर्ने पनि केपी शर्मा ओलीको भनाइ, उहाँको भनाइ छ ओलीको। एमाले सरकार छान्ने बित्तिकै देशमा राजनीति अस्थिरता छायो र अब एमाले चुप लागेर बस्दैन ओलीको टिप्पणी। हामी यसबारेमा धेरै चर्चा गर्न चाहँदैनौँ। र ओलीले के सरकार ढाल्न सक्नुहुन्छ? सरकार ढाल्नको लागि ओलीसँग बहुमत छ, राष्ट्रिय स्वतन्त्र पार्टीलाई उहाँले मिलाइसकेको हो। हामी यसबारे पनि चर्चा गर्न चाहन्छौँ। राष्ट्रिय स्वतन्त्र पार्टीकै कुरा गर्दाखेरि पनि पार्टीभित्र पनि समस्या देखिएको छ। पदाधिकारीको चयनलाई लिएर पार्टीका कतिपय नेताहरू असन्तुष्ट बनेका छन्। र अब नेताको कुरा गर्ने हो भने यतिखेर डिपी अर्यालले बाजी मार्नु भएको छ र स्वर्णिम बाग्लेलाई उहाँले तेस्रो नम्बरमै छोडिदिनु भएको छ। पहिलो रवि, दोस्रो डिपी अर्याल, तेस्रोमा स्वर्णिम बाग्ले। हामी यसबारे पनि चर्चा गर्न चाहन्छौँ। र रवि लामिछाने यतिखेर मलेसियामा हुनुहुन्छ, किन जानुभयो मलेसियामा? एनसेलको प्रकरण जसरी नेपालमा चर्चा भइरहँदाखेरि उहाँको मलेसिया यात्राको साँच्चीको भित्री उद्देश्य के हो? हामी यसबारेमा धेरै टिका टिप्पणी गर्न चाहँदैनौँ। तर आज हामी अन्य महत्त्वपूर्ण विषयवस्तुमा छलफल गर्दैछौँ। के के छ हामीसँग विषयवस्तु? हामी कोशी प्रदेशतिर जान चाहन्छौँ। कोशी प्रदेशका मुख्यमन्त्री केदार कार्कीद्वारा मन्त्रीमण्डलमा जसरी उहाँले हेरफेर गर्नुभएको थियो, जिम्मेवारी प्रदान गर्नुभएको छ। 3जना मन्त्रीलाई उहाँले जिम्मेवारी दिनुभएको छ। कसलाई दिनुभयो त उहाँले जिम्मेवारी? हामी यसबारे पनि चर्चा गर्न चाहन्छौँ। र उहाँले जिम्मेवारी दिएका मन्त्रीहरू को को छन् त?
तपाईँ सबलाई हामी बताउन चाहन्छौँ। कमल प्रसादजीलाई उहाँले दिनुभएको छ महत्त्वपूर्ण मन्त्रालय, त्यसपछि उहाँले कसलाई दिनुभयो अर्को मन्त्रालय, तपाईँ सबलाई थाहा छ। उहाँले दिएका मन्त्रालयको हामी फरिस्त बताउन चाहन्छौँ। यसबारेमा म धेरै चर्चा गर्न चाहन्न र मुख्यमन्त्री केदार कार्कीले अझै पनि धेरै मन्त्री बनाउनु छ, मन्त्रीमण्डल पूर्ण रूपमा विस्तार गर्न बाँकी छ। पर्यटन मन्त्री को बन्नुभयो, वन मन्त्री को बन्नुभयो, हामी यसबारे पनि चर्चा गर्न चाहन्छौँ। अन्य महत्त्वपूर्ण विषयवस्तु पनि छन्। शमशेर राई र गणेश उप्रेतीलाई उहाँले मन्त्रालयको जिम्मेवारी दिइसक्नु भएको छ। यसबारेमा म धेरै चर्चा गर्न चाहन्न। तर भागभण्डाको कुरामा भने समस्यामा पर्नु भएको छ। भागभण्डा नमिल्दाखेरि केदार कार्कीले अझै पनि एक दर्जन मन्त्रालय आफ्नै काँधमा राख्नु भएको छ। यसबारेमा म धेरै चर्चा गर्न चाहन्न र जाजरकोटतिर जान चाहन्छु। जाजरकोटको वास्तविकता तपाईँहरूलाई बताउन चाहन्छु र पश्चिम रुकुमको वास्तविकता बताउन चाहन्छु। त्यहाँको जनताको समस्या, त्यहाँको जनताको पीडा, त्यहाँको जनताको दुःख र चिसोले एकदम बिचल्लीमा परेका छन् भूकम्प पीडितहरू। यसबारेमा पनि आजको कार्यक्रममा हामी विशेष रूपमा चर्चा गर्न चाहन्छौँ र एक दर्जनभन्दा बढीको त्यहाँको मृत्युको कुरा गर्ने हो भने, सङ्ख्याको कुरा गर्ने हो भने कतिजनाको मृत्यु भयो? 25 जनाको मृत्यु भइसकेको छ। यस्तो अवस्था छ त्यहाँ, जनजीवन कष्टकर बन्दै गएको छ। यसबारेमा धेरै चर्चा गर्न चाहन्न। अब म एनसेलतिर जान चाहन्छु, एनसेलको कुरा गर्न चाहन्छु। एनसेलको कुरा गर्दाखेरि नेपाललाई पटक पटक आर्थिक क्षति पुर्याउने अर्बौँ कर छल्ने कम्पनी हो एनसेल। जनताहरूका धेरै प्रश्न छन्, यसमा चलखेल बढ्यो, अर्बौँको चलखेल बढ्यो, कसले खाए त कमिसन? हामी लगातार बहस गर्नेछौँ। 1 खर्ब 43 अर्ब रुपियाँमा किनेको सेयर जम्मा 6 अर्ब 65 करोडमा बिक्री भयो, कसरी? हामी यसबारेमा पनि गहिराइमा गएर समीक्षा गर्न चाहन्छौँ। यसका पछाडिका पाटाहरू साँच्चीकै के के छन् त एनसेलको प्रकरणमा, यसका पछाडि के के हुन सक्छन् कारणहरू? बस कर छल्ने नियत मात्रै हो, कर छल्ने। दूरसञ्चार प्राधिकरणले पनि अब कडा कदम चाल्दैछ। दूरसञ्चार प्राधिकरणलाई थाहा नै नदिई, नेपाल दूरसञ्चार प्राधिकरणलाई थाहा नै नदिई किन यस्तो कदम चाल्यो? हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। यसको पछाडिका रहस्यहरू के के छन् त एनसेलको बारेमा, हामी एनसेलको कर छलको बारेमा र एनसेलले साँच्चीकै जनतालाई अब लुटेकै हो त? एनसेलले अहिले देशलाई छाड्ने खेल किन खेल्यो? कम्पनी टाट पल्टेको होइन, राज्यको आँखा कर छल्नेतिर जान्छ भनेर एनसेलले एउटा नयाँ रणनीति बनायो र एनसेल अब नेपाली जनताले प्रयोग गरिरहँदाखेरि एनसेलले हाम्रो देशलाई के दियो त? एनसेल 5 वर्षपछि नेपालको हुँदै थियो र अहिले आएर एनसेलमा जसरी चलखेल बढ्यो, अब नेपालले एनसेल नपाउने भयो। यसका पछाडिका रहस्यहरू हामी लगातार खोल्नेछौँ, लगातार भन्नेछौँ। एनसेल प्रकरणमा दोषी को को छन् र सरकारको यसमा भूमिका के छ, दलहरूको भूमिका के छ, किन दल बोल्दैन, किन सरकार बोल्दैन एनसेलको बारेमा? र हाम्रो देशमा कौडीको भरमा एउटा अन्तर्राष्ट्रिय कम्पनी बिक्री हुँदाखेरि पनि किन सबै चुप लागेर बसेका छन्? यसका पछाडिका रहस्य के हो? हामी खोतल्दै जानेछौँ र जनतालाई हामी भन्नेछौँ। एनसेलको बारेमा हामी समष्टिगतमा चाहिँ अब वास्तविकता के हो लगातार देखाउनेछौँ। एनसेल प्रकरणमा को को दोषी छन् त भन्ने बारेमा पनि आजको कार्यक्रममा हामी विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। किन बेच्यो सेयर, यसको पछाडिका कारण के हो, कसरी बेचियो सेयर र अहिले आएर किन एकजना नेपालीले सेयर किन्नु भयो त सतीश चन्द्र आचार्यले, यसको पछाडिको रहस्य के हो? अचम्मको कुरा छ। यसपल्ट पनि एनसेलको सेयर किनबेच विदेशमै भयो। कसरी भयो विदेशमा, नेपालमा किन हुन सकेन? यसबारेमा हामी लगातार बहस गर्नेछौँ। म केही समयको विश्रामपछि आउनेछु।